हेलो साथीहरू, नमस्ते, good morning, good evening, good afternoon सबलाई। आइसक्यो सबैजना? आउनुभयो कि आउनु भएन? आउनुभएको छैन? कति टाइम लगाउँछ हौ आज? ल सुरु गर्दै गरौँ, आउँदै होला, आउँदै गर्छन् उनीहरू पनि। ल ठिक छ। ल हेरौँ के छ भने अब write answer the following question छ। अब मैले अस्ति हेराएको थिएँ, त्यसमा वर्कसपै प्रोजेक्ट हो, सही कुरा गर्नुभयो, वर्कसपै प्रोजेक्ट हो। यो अस्ति मैले एमसिक्यू गराएको थिएँ, आज फुल टोटल क्वेसन आन्सर पनि गराउँला। र त्यसमा के छ भने अब सबैभन्दा पहिला के छ भने प्राइमरी म्यानुफ्याक्चरिङ। प्राइमरी म्यानुफ्याक्चरिङको लागि सबैभन्दा पहिला के छ भने क्वेसन भनेको what is primary and secondary manufacturing process। अब त्यो बुझ्नु पर्यो, गर्नु पर्यो, त्यसलाई कसरी बनाउने कुरा। सबैभन्दा पहिला हामीले प्राइमरी र सेकेन्ड्री बुझिहालौँ। सबैभन्दा पहिला प्राइमरी र सेकेन्ड्री बनाउनको लागि हेरौँ, सबैभन्दा पहिला डिपेन्ड अफ डिफ्रेन्ट थिङ्स। हेर्नु, सबैभन्दा पहिला जब हाम्रो संसारमा टेलिफोनको आविष्कार भयो, त्योभन्दा पहिला के को आविष्कार थियो साथीहरू? के को? टेलिफोनभन्दा पहिला सोच्नुहोस्, टेलिफोनभन्दा पहिला के को आविष्कार भएको थियो? हुलाकमा के थियो? हुलाकमा चिठी, चिठी लेखेर पठाउँथ्यो कि पठाउँथेन थियो? कहाँ कहाँ जान्थ्यो? त्यही हो, त्यो चिठी पठाउने ठाउँ थियो। चिठीबाट परिवर्तन भयो टेलिफोनमा, टेलिफोनबाट भयो मोबाइलमा, मोबाइलबाट भयो कम्प्युटरमा, कम्प्युटरबाट भयो अहिले एआईमा। त्यही हो नि? तब जेनेरेसन परिवर्तन भयो त सही कुरा हो। त प्राइमरी र सेकेन्ड्री त्यसरी बुझ्न सकिन्छ। प्राइमरीबाट परिवर्तन हुँदै हुँदै सेकेन्ड्रीसम्म पुग्छ, सेकेन्ड्रीबाट अझै थर्डरीमा पनि पुग्छ होला। फिफ्थ जेनेरेसन त छ नि हाम्रो कम्प्युटरको, first, second, third, fourth, fifth छ नि, त्यस्तै हो सबैको जेनेरेसन आउँदै गर्छ। तर यसमा प्राइमरी र सेकेन्ड्री भनेको, प्राइमरी भनेको हुलाक भयो भने सेकेन्ड्री भनेको टेलिफोन भयो, प्राइमरी भनेको टेलिफोन भयो भने सेकेन्ड्री भनेको मोबाइल भयो। त्यसरी परिवर्तन आएको छ भनेर बुझ्नुहोस्। प्राइमरीमा मोडिफाई गरेर सेकेन्ड्री बनेको छ भनेर बुझ्नुहोस्। तर सेकेन्ड्री डाइरेक्टै बन्न सकिँदैन, प्राइमरीबाट नै सेकेन्ड्री बन्छ भनेर बुझ्नुहोस्। प्राइमरी इन्डिपेन्डेन्ट हुन्छ तर सेकेन्ड्री डिपेन्डेन्ट हुन्छ। सेकेन्ड्री प्राइमरीमा डिपेन्ड हुन्छ तर प्राइमरी कसैमा डिपेन्ड हुँदैन, त्यो कुरा थाहा राख्नु सबभन्दा पहिला। त्यसपछि कन्फ्युजन प्राइमरी सेकेन्ड्रीको हट्छ। अब हेर्नुहोस् के लेखेको छ। The primary manufacturing process refers initially stage and the raw materials are extracted and transformed in the basic forms. This is including the process like a mining, casting and forging and smelting. These goals is created a semi for finished products or basic materials such as metals, ingots, plastics, pallets or wood planks भनेर भनेको छ। हेर्नु के भनेको छ भने प्राइमरी म्यानुफ्याक्चरिङ प्रोसेस भनेको सबैभन्दा पहिला इनिसियल स्टेजको रो मेटेरियल्सको, जसमा हामीले एक्सट्र्याक्टिङ र ट्रान्सफर्म गर्छौँ केमा, एउटा बेसिक फर्ममा। त्यो बेसिक फर्ममा यस्तो प्रोसेसहरू त्यो भित्र हुन्छन् जस्तैमा के हुन्छ भने माइनिङ हुन्छ, कास्टिङ हुन्छ, त्यसपछि फर्जिङ हुन्छ र स्मेल्टिङ जस्ता हुन्छ। त्यसमा पनि के हुन्छ भने गोलहरू पनि हुन्छ क्रिएट भएको, जस्तै सेमी फिनिस्ड पनि प्रोडक्टहरू हुन सक्छ बेसिक मेटेरियलमा, जस मेटलमा, त्यो मेटलमा जस्तै सबैभन्दा पहिला प्लास्टिक बनायो भने कालै प्लास्टिकको कलरै कालै, पुरै कालै त थिएन पहिला, त्योभन्दा अलिकति सेतो थियो, अलि ग्रिन थियो, येल्लो थियो, अलि व्हाइट थियो, त्यस्तो तरिकाको थियो। वुडै थियो त वुडैलाई हामीले सबैभन्दा पहिला पलङहरू बनायो त पहिला खाट बनाउन सिक्यो, खाटबाट त्यसपछि डिजाइन गरेर पलङहरू बनाउन खोज्यो। त्यस्तै कुरा गरेर नै त्यो बनाएको कुरा हो प्राइमरीलाई। अब सेकेन्ड्री म्यानुफ्याक्चरिङमा जाउँ। Secondary manufacturing process is involves taxing this semi finished and materials or furniture process into the final products. This is the include a process such as mining, welding and stamping, molding and assembling component. Secondary manufacturing adds value and Functions these products resulting in the creation of the finished goods ready for a use or a distribution। सजिलो भनेको छ। र प्राइमेरी सेकेन्डरी म्यानुफ्याक्चर मैले पैसाले पढिदिएँ कि तपाईँले मैले पढेको छु भने तपाईँले पनि पढ्नुहुन्छ, मैले त्यो कुरा बुझेँ। किनकि साथीहरूले अस्ति अस्ति कमेन्टमा मैले लेख्दै थियो कि सर मैले पढ्दिनँ त पढ्दिनँ, किन पढ्दिनँ? तपाईँले पढ्नु हुँदैन, रिडिङ गर्नु हुँदैन। त्यसैले मैले कुनै कुनै प्याराग्राफलाई पढ्नुपर्छ मलाई, तब साथीहरू भन्छ कि सर पढ्नुभएको छ, एकपल्ट म पनि पढ्छु भनेर। त्योको कारणले गर्दाखेरि मलाई पढ्नु परेको छ। ल हस्, धन्यवाद। त्यसको अब अगाडि बढौँ। सेकेन्डरी म्यानुफ्याक्चरिङ के हुन्छ भने हामीले प्राइमेरी म्यानुफ्याक्चर गरेकोमा के हुन्छ भने त्यसलाई थोरै म्यानुफ्याक्चरिङ गर्छौँ भने या धेरै गर्छौँ भने त्यसैलाई मिलाएर जोडजाड गरेर सेकेन्डरी म्यानुफ्याक्चरिङ प्रोसेस के हुन्छ भने फाइनल हुन्छ भनेको छ। सेकेन्डरी म्यानुफ्याक्चरिङले कास्टिङ गर्छ एउटा सेमी फिनिस्ड मेटेरियललाई, जुन आधी भएको छ र अझै त्यसलाई परिवर्तन गर्नुपर्छ, त्यो मेटेरियललाई further processing into the final product बनाउनको लागि। त्यो प्रोडक्ट सच एज मेसिनिङबाट हुन्छ, वेल्डिङ, स्टपिङ, मोल्डिङ जस्ता एन्जिनियरिङ कम्पोनेन्ट्सहरू युज गरेर सेकेन्डरी म्यानुफ्याक्चरिङहरू एड गरेर भ्यालुहरू, फङ्सनहरू, प्रोडक्टहरू फाइन्ड आउट हुन्छ, त्यसको रिजल्ट आउँछ, त्यसमा क्रिएसन हुन्छ धेरै प्रकार। र त्यो गुड्स रेडी भइसकेपछि हाम्रो युजमा आउँछ, डिस्ट्रिब्युसन हुन्छ, सबै ठाउँमा छरिन्छ। त्यो भनेको नै सेकेन्डरी म्यानुफ्याक्चरिङ हो। बुझ्नुभयो? प्राइमेरी म्यानुफ्याक्चरिङ भनेको इनिसियल स्टेज हो, तर सेकेन्डरी म्यानुफ्याक्चरिङ भनेको सेमी फिनिस्ड मेटेरियललाई फाइनल प्रोडक्टमा चेन्ज गर्छ भने त्यसलाई के भन्छ भने सेकेन्डरी म्यानुफ्याक्चरिङ प्रोसेस भन्छ। बुझ्नुभयो नि? त्यसपछि हाम्रो के छ भने कास्टिङ, फर्जिङ र एक्सक्लुडिङ, अब त्यो तिनवटाको एक्सप्लेन छ। त्यसपछि के छ भने कास्टिङ, फर्जिङ र एक्सक्लुडिङलाई के भनेको छ भने सबैभन्दा पहिला अब कास्टिङ, तपाईँलाई प्राइमेरीमा पनि कास्टिङ थियो, फर्जिङ थियो, त्यस्तोहरू थियो, एक्सक्लुडिङ थियो। त्यस्तै सेकेन्डरीहरूमा पनि के थियो भने मेसिनिङ थियो, वेल्डिङ थियो, त्यस्ता कुराहरू थियो। त्योहरूको बारेमा पढ्नुपर्छ। त्यसपछि सबैभन्दा पहिला कास्टिङको कुरा गरौँ। कास्टिङ भनेको के हो भने this process is a material typing material or a plastic। यो मेटेरियल टाइपिङ र कास्ट प्लास्टिक हो, प्लास्टिक हो जसमा हिट गर्छ भने त्यो मेल्ट हुन्छ। मेल्ट भएपछि मेल्ट स्टेटमा जान्छ, पग्लिन्छ र मेल्ट स्टेटमा गइसकेपछि उसको के हुन्छ भने सेप के हुन्छ भने कस्तो न कस्तो, मतलब सेप चेन्ज हुन्छ। सेप चेन्ज भएपछि त्यसपछि त्यसलाई कुल गर्नुहुन्छ र त्यसलाई सोलिडिफाइङ गर्नुहुन्छ भने उसको सेप मोल्टै हुन्छ। जस्तो सेप हुन्छ भने त्यस्तो सेपमा आउँदैन। त्यसपछि यसलाई कमनली युज गर्छ कम्प्लेक्स सेपहरूमा, जुन कम्प्लेक्स धेरै धेरै कम्प्लेक्स हुन्छ प्लास्टिकहरू, त्यो कम्प्लेक्स सेपमा त्यसलाई मोल्ड गरेर युज गर्छ लार्ज पार्टहरूमा र त्यसलाई डिफिकल्ट हुन्छ, एक्सपेन्सिभ हुन्छ, डिफिकल्ट पनि हुन्छ र यो एक्सपेन्सिभ पनि हुन्छ to make the using this methods। त्यो मेथड्स भनेको छ, त्यो मेथड्स बनाउनको लागि, युज गर्नको लागि त्यो के हुन्छ भने डिफिकल्ट र के हुन्छ, एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ भनेर बुझ्नुपर्छ। यसको इक्जाम्पल के छ भने जस्तै इन्क्लुडिङ इन्जिन ब्लक्स, इन्जिन ब्लक्सहरूको लागि, ज्वेलरीहरूको लागि, त्यसपछि लार्ज मेसिनरी पार्टहरूको लागि। अब सपोज मैले भनेको अब यसमा कास्टिङमा आइरनहरू पनि पर्न सक्छ, प्लास्टिक त्यसमा भने टाइपिकली मेटल भनेको छ, प्लास्टिक भनेको छ, जस्ता मेटेरियलहरू हुन्छन्। अब तपाईँले आइरनलाई पग्लाउनु भयो भने वेल्डिङ गर्नुहुन्छ, घरहरू बनाउनुहुन्छ, झ्याल ढोकालाई बनाउनुहुन्छ, त्यसमा वेल्डिङ गर्नको लागि चाहिन्छ। प्लास्टिकहरूले तपाईँलाई के दिन्छ भने रबरहरूमा ठुला ठुला के हुन्छ भने रबरहरूले हामीलाई त्योहरू युज हुन्छ नि, फ्याक्ट्रीहरूमा युज हुन्छन् रबरहरू। त्यस्तै हामीलाई अहिले नर्मल तरिकाले अल्मुनियमहरू हुन्छन्, अल्मुनियमहरू पनि युज गर्छौँ, धेरै प्रकारका कुराहरू युज गर्छौँ त्यसलाई मोल्ड गरेर। त्यस्ताहरू ज्वेलरीमा सुन चाँदीलाई हामीले के भन्छ भने पग्लाउँछौँ, त्यो मोल्ड गर्छौँ, त्यो कुराहरू पनि हो। त्यसपछि फर्जिङ भनेको छ। फर्जिङ भनेको it involves the shaping metals through the application or expensive process obtained during a humans or hammers or के छ भने process। This process is usually performed while the material is heated To a high temperature, making the more malleable. Forging enhance the material strength and structure integrity due to the alignment of a material's grain structure. It is commonly used to create a part of such a gear shaft भनेको छ। गियर शाफ्ट त्यसपछि के भनेको छ भने gear shaft and tool which is required to high strength and durability भनेको छ। त्यसपछि हामीले के भन्यो भने फर्जिङ भनेको जुन एउटा सेप हुन्छ मेटललाई, त्यो मेटललाई के गर्छ भने हामीले फोर्स लगाउँछौँ र फोर्स एप्लाई गरिसकेपछि त्यो ह्यामरहरू हुन्छन्, ह्यामरहरूको प्रोसेसले हामीले पिटेर हुन्छ कि हामीले त्यसलाई के भन्छ भने हिट गरेर हुन्छ कि हामीले त्यसलाई मतलब त्यसलाई के हुन्छ भने हामीले आफूले केही गरेर हुन्छ, आफ्नो प्रोसेस अनुसार कुन प्रोसेसले कुन प्रोसेसमा युज गर्छौँ र त्यसले हाई टेम्परेचरमा हिट गर्नुपर्छ र हाई टेम्परेचरमा हिट गरेपछि त्यसलाई मेलिएबल गर्नुपर्छ, बोइलिङ जस्तो पोइन्टमा ल्याउनुपर्छ र त्यसमा हामीले कुनै सेपहरूमा चेन्ज गर्छौँ। जस्तै हामीले हँसिया बनाउँछौँ, त्यसपछि हामीले त्योबाट हामीले के गर्छौँ भने आइरनबाट हँसिया बनाउँछौँ, त्यसपछि नाइफहरू बनाउँछौँ, त्यसपछि खुकुरीहरू बनाउँछौँ, जस्ता कुराहरू धेरै कुराहरू कमनली युज हुन्छ। तर त्यो कुराहरू बनाइसकेपछि बसको जस्तै वेल्डिङ गरेर बसको गियरहरूमा लाग्ने बसको जस्तै अब त्यो हुन्छ नि के भन्छ बसको चक्कामा त्यो लागेको सर्कल तरिकाको हुन्छ, त्यस्तो कुराहरू बनाउँछौँ। त्योहरू पनि फर्जिङ तरिका नै हो भनेर बुझ्नु पर्यो। त्यसपछि एक्सट्रुडिङ म्यानुफ्याक्चरिङ भनेको छ भने एक्सट्रुडिङ म्यानुफ्याक्चरमा के छ भने त्यो प्रोसेस भनेको यस्तो मेटेरियल प्रोसेस हो जुन पनि मेटेरियल्सलाई के गर्छ भने टाइपिकली मेटल, प्लास्टिक, रबर्सहरूलाई फोर्स लगाएर डाइज गर्नुपर्छ, क्रिएट गर्छ कन्टिन्युस सेपहरू, एउटा फिक्स क्रस सेक्सनहरू हुन्छ र क्रस सेक्सनल एरिया जस्तो सेपहरू बनाएर त्यो मेटेरियललाई युज गर्छ र हिट गर्छ र त्यसलाई एउटा पब्लिक र एक्सक्लुडिङ मेसिनहरूमा पुस गर्छ, जसमा मोल्ड गरेर एउटा फर्म्समा पाइपहरू बनाउँछौँ। रड अर प्रोफाइल्स भनेको जस्तै अब पाइपहरू बनाउँछौँ, जस्तै फ्यानको एउटा फ्यानको मतलब नटहरू बनाउँछौँ, त्यस्तो सेपहरूमा त्यो स्क्रुडिङहरूको प्रयोग गर्छौँ। त्यस्ता वेल्डिङहरू गर्ने युज गर्छौँ। त्यसपछि इन्डस्ट्रीहरूमा, त्यसपछि कन्स्ट्रक्सनहरू गर्छौँ, घरहरूको सिँढीहरू बनाउँछौँ फलामको, स्टिलको, त्यस्ता कुराहरूमा प्याकेजिङहरूमा हामीले युज हुन्छ। त्यो कुराहरू नै एकअर्कामा इन्टर रिलेटेड हुन्छन्, बुझ्नुभयो भने त्यसको लागि त्योहरू बुझ्नुपर्ने छ। त्यसपछि के छ भने डिस्कस the machining properties of metal भनेका छौँ। Discuss the mechanically properties of metal भन्छ। मेकानिकल प्रोपर्टिज भनेको मेटलको के के हो भनेर बुझ्नु पर्यो। मेकानिकल प्रोपर्टिज भनेको के छ भने टच के छ भने this mechanical properties of मेटल्समा strength हुन्छ, हार्डनेस हुन्छ, डक्टिलिटी हुन्छ, मेलिएबिलिटी हुन्छ, इलास्टिसिटी हुन्छ, त्यसपछि टफनेस हुन्छ, त्योहरूमा हुन्छ। त्योमा सबैभन्दा पहिला स्ट्रेन्थको कुरा गरौँ। स्ट्रेन्थमा के छ भने the ability to withstand and apply force without failure. This includes tensile strength, resistance to pulling and compressive strength, resistance to comparison भनेको छ। रेसिस्टेन्स टु कम्पेरिजन सबैभन्दा पहिला हाम्रो के हुन्छ भने क्षमता हुनुपर्छ, त्यो एप्लाई गर्नुपर्छ। के गरेर भने बिना फोर्सको एप्लाई गर्नुपर्छ, फेलियर फोर्स विथआउट कुनै अब हतौडाले पिट्नुहुन्छ भने बिना हतौडैले पिटेर त्यस्तो स्ट्रेन्थहरू हामीले प्रयोग गर्नुपर्छ, त्यस्तो टेन्साइल फोर्सहरू एप्लाई गर्नुपर्ने हुन्छ। भएन भने विकल्प गर्नु सक्नुहुन्छ कम्पेरिजन टु the resistance र एक्सप्रेसनको आधारमा। त्यसपछि हार्डनेस हुन्छ, त्यसको मेसिनेबिलिटी हार्डनेस हुन्छ। हार्डनेसमा के हुन्छ भने अब जस्तै हतौडाले पिट्नुभयो भने मेलिएबल नगर्नुहोस्, हतौडीले सेप बनाउन खोज्नुहोस्, त्यस्तो हुन्छ। प्राइमेरी र सेकेन्डरीको कुरा जस्तो गर्नुहोला। त्यसपछि हो त्यो कम्प्युटर त्यो मतलब कम्पेयर गरेर आफूमा डिपेन्ड हुन्छ। त्यसपछि ability to resist the indentable or stretching भनेको छ। त्यसमा हामीले के बुझ्नुभयो भने हामीले रेसिस्ट तरिकाले इन्डेन्टेसनमा के हुन्छ भने स्ट्रेचिङमा स्क्रेटिङ हुन्छ। स्क्रेटिङ भनेको ख्याच्नु, मतलब फोटो खिच्नुहुन्छ भने एउटा ग्लोबल तरिकाले एउटा सेप आउँछ नि, त्यो एउटा साइज हुन्छ नि, तपाईँले सानो हुन्छ र सानो सेपमा तपाईँको पुरै फोटो यति ठुलो मान्छेको साइज हुन्छ, सानो बनाइदिन्छ। त्यस्तै स्ट्रेटिङ तरिकाले आउँछ। त्यस्तै often the related to wear resistance, त्यो वेयर रेसिस्टेन्स त्यसमा हाई रेसिस्टेन्सहरू हुन्छ भनेर बुझ्नु पऱ्यो हार्डनेसमा। त्यसपछि डक्टिलिटी भनेको त के हुन्छ भने the ability to deform under tensile stress allowing the metals and stretch without breaking। बिना स्ट्रेच गरिकन हामीले ब्रेक गरेका छौँ भने त्यो मेटललाई एलाउइङ गर्न सक्छौँ, त्यसलाई नै डक्टाइलिटी भनेका छौँ। मेलिएबिलिटी भनेको मोल्ड गर्नु कुरा हो, जसमा हामीले ह्यामरले रोलले गरेर थिन सिटहरू बनाउँछौँ, पिटेर हुन्छ कि त्यो के भन्छ ह्यामरले त्यसलाई रोल गर्ने, रोल गरेर हुन्छ कि कसरी गर्ने, त्यसलाई हामीले एउटा सिट बनाउँछौँ थिन सिट। अब कति मान्छेले मोल्ड गरेर पनि गर्छौँ, त्यस्ता मेलिबिलिटी सब्सटेन्सहरू हुन्छन्। त्यसपछि इलास्टिसिटी भनेको यो पनि एउटा मेटलको एउटा रिटर्न ओरिजिनल सेपमा हामीले रिमुभेबल अफ एप्लाइड स्ट्रेस हुन्छ, एप्लाइड स्ट्रेस रिमुभल हुन्छ within a limit, certain limit time हुन्छ। त्यो समेत सर्टेन लिमिट टाइमको लागि इलास्टिसिटीमा हामीले लिमिट इलेक्ट्रिक लिमिट हुन्छ कि त्यो इलेक्ट्रिक लिमिट स्ट्रेसहरूको लागि अब तपाईँलाई त्यो फलामलाई तन्काउनु पऱ्यो भने ह्यामरले हान्नै पर्छ, त्योले भएन भने हामीले के गर्नु पऱ्यो भने त्यसमा कुनै अर्को एप्लाई गर्नु पऱ्यो फोर्स, तर तन्काएर अरू सेपमा चेन्ज गर्नु पऱ्यो, त्यसपछि हुन्छ। त्यसपछि टटनेस हुन्छ। अब टटनेसको लागि के हो भने टटनेस भनेको the ability to absorb energy and के छ भने deform of plastic with a for fracturing obtain a combination of strength and ductility। के हुन्छ भने त्यो एउटा कम्बिनेसन अफ कसको हुन्छ भने स्ट्रेन्थ र डक्टिलिटीकोलाई हामीले टटनेस भन्छौँ। त्योमा प्लास्टिकहरू विथ प्लास्टिक हुन्छ, फ्र्याक्चरिङ गर्दाखेरि अब्टेन गर्छौँ। त्यसपछि इनर्जीहरू पनि आफ्नो क्षमता बमोजिमको इनर्जीहरू पनि अब्जर्भ गरेका हुन्छन् त्योमा टटनेसमा। त्यो कुरा हो, बुझ्नुभयो नि। त्यसपछि के छ भने एडभान्टेज एन्ड डिसएडभान्टेज अफ के छ भने एडभान्टेज एन्ड डिसएडभान्टेज अफ के छ भने सेपरको छ। त्यसपछि क्यापेबिलिटिज र एडभान्टेज हुन्छ कसैमा, कसमा लिमिटेसन र डिसएडभान्टेज सोध्छ, त्यो कुरा हो। त्यो दुवै कुरा थाहा राख्नु होला। एडभान्टेजमा सबैभन्दा पहिला के छ भने प्रिसिसन कटिङ भन्छ, त्यसपछि भर्सेटिलिटी भन्छ, त्यसपछि कोस्ट इफेक्टिभ भन्छ, त्यसपछि लिमिटेसनको कुरा गरौँला। प्रिसिजन कटिङ भनेको के हो भने provide an accurate and smooth cut ideal for creating complex shape हुन्छ। त्यसको क्रिएटिङ गर्नको लागि एउटा कम्प्लेक्स सेप हुन्छ, एउटा एकुरेट तरिकाले स्मुथ हुन्छ, एकुरेट र स्मुथ कट हुन्छ, त्यसको एउटा आइडियल हुन्छ भन्ने कुरा। अब सबै तपाईँले अब हेर्नुहोस्, तपाईँले अब सबैभन्दा पहिला के हुन्छ भने तपाईँले घरमा हेर्नु भएको होला, तपाईँको घरमा के छ भने स्टिलहरूको घरमा सिँढी लागेको हुन्छ। आजकल स्टिलको घरमा तपाईँ झ्याल मतलब बनाउनु भएको होला काठैको, काठको सट्टामा तपाईँले स्टिलको युज गर्नुभएको छ भने त्यसमा हेर्नु एउटा सेप तरिकाले युज गरेर सेपको तरिकाले काटेर तपाईँको झ्यालमा युज गरेको छ, फलामको झ्याल छ भने त्यहाँ एउटा एकुरेट तरिकाले एउटा स्मुथ तरिकाले त्यहाँ एउटा दिमाग लगाएर यो झ्यालको सेप यस्तो हुनु पर्यो भनेर त्यो तरिकाले कट गरेर एउटा कम्प्लेक्स सेपमा चेन्ज गर्छ कि। अब जस्तै ड्यासै छ भने ड्यास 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 जस्तो छ, रेक्ट्याङ्गुलर सेपमा छ कि रेक्ट्याङ्गुलरमा छैन भने होरिजेन्टल र भर्टिकल दुवै सेपमा रडलाई दिएको हुन्छन् भनेर हामीले बुझाउन सकिन्छौँ। त्यस्तै हो। त्यसपछि भर्सेटिलिटी भनेको अब भारियस सेप अफ मेटेरियलको भारियस सेप हुनसक्छ, जसमा हामीले युज गर्न सक्छौँ मेटललाई, फलामलाई युज गर्न सक्छौँ, त्यसपछि हामीले काठलाई पनि युज गर्न सक्छौँ, त्यसपछि प्लास्टिकलाई पनि युज गर्न सक्छौँ भनेर भनेको छ। त्यसपछि कोस्टको इफेक्टिभहरू, कोस्टको कारणले अब कोस्टमा अब हामीले फर स्मल मिडियम प्रोडक्सन हुन्छ रनरमा। अब तपाईँलाई थोरै पैसा छ भने थोरै काम गर्न सक्नुहुन्छ, थोरै मिडियम तरिकाको प्रोडक्सन गर्न सक्नुहुन्छ रन टाइम।
त्यो हो। त्यसपछि एउटा कन्ट्रोल अपरेसन छ। कन्ट्रोल अपरेसनमा के छ भने allowing the precise control depth and speed। हामीले अब डेप्थमा पनि काम गर्नु छ र स्पिडमा पनि काम गर्नु छ र त्यसलाई कन्ट्रोल गर्ने अपरेसनले त्यस अब त सबै यस्तो हुन्छ कि अब तपाईँले जति अब सपोज एउटा मैले इक्जाम्पलमा भने तपाईँलाई घरमा तपाईँको सबैभन्दा पहिला नयाँ नयाँ घर बनेको छ र नयाँ नयाँ घरमा तपाईँलाई पेन्ट गर्नु छ। पेन्ट गर्नुको लागि तपाईँले 20,000 20 लिटर पेन्ट लाग्छ तपाईँको घरमा पेन्ट गर्नको लागि र तपाईँको घरमा 30 लिटर के हुन्छ भने प्राइमर लाग्छ। तपाईँले के भन्नुहुन्छ, तपाईँसँग पैसा छैन, तपाईँसँग भेरियस मेटेरियलहरू छैन, तपाईँ के भन्नुहुन्छ, म प्राइमर लगाइहाल्छु, प्राइमर लगाइसकेपछि म एक वर्ष 2 वर्षपछि पेन्ट लगाउँछु भनेर पनि भन्न सक्नुहुन्छ। किनकि काम तपाईँले डेप्थमा र स्पिडमा चाहिएको छ तर कोस्ट पनि छैन। त्यस्तो तरिकामा त्यो हुन्छ। तपाईँले व्हाइट सिमेन्ट युज गरिसक्नुहुन्छ। त त्यस्तो सामानहरू सामान्य कुराको लागि त्यस्तो इफेक्टिभ हो, फाइदाहरू हो। डेप्थ र स्पिड भनेको त्यो कुरा हो, त्यसरी बुझ्नुपर्छ। त्यसपछि लिमिटेसन अफ सेपर भन्छ। लिमिटेसन अफ सेपरमा के छ भने तपाईँमा स्लोवर प्रोसेस, हामी स्लोवर प्रोसेस भनेको हामीले मोडर्न र ट्रेडिसनल तरिकामा कम्पेरिजन गर्छौँ भने पहिला हाम्रो घर गाउँघरमा खेती हुँदाखेरि मतलब इम्प्लोइहरूले काम गर्नुहुन्थ्यो। इम्प्लोइहरूमा काम गराउँदाखेरि इम्प्लोइहरूले खेतमा धानहरू काट्ने, रोप्ने, त्यसपछि ग्रो गर्ने, पानी पटाउने मान्छे अर्कै हुन्थ्यो, काट्ने अर्कै हुन्थ्यो, न त काट्ने पनि त्यहीमा आउँथ्यो, रोप्नको लागि पनि त्यसैमा जान्थ्यो। त्यस्तो तरिकाको मान्छेहरू हुन्थ्यो। सबजना मिलेर एकअर्कामा अनि गर्ने हुन्थ्यो। अहिले मेसिन आएको छ, बिघाको बिघा के हुन्छ भने कट्ठाको कट्ठा हाम्रो एक दिनमा के हुन्छ भने काटेर हाम्रो घरसम्म पुर्याइदिन्छ अहिले मोडर्नमा। त्यो भनेको स्लोवर प्रोसेस हो। के हुन्छ भने स्लोवर प्रोसेस भनेको ट्रेडिसनल प्रोसेस भयो, त्यसैलाई अब मोडर्नमा भनेको फास्टर प्रोसेस भन्न सकिन्छ। त्यसपछि लिमिटेड कम्प्लेक्सिटी भन्छ। लिमिटेड कम्प्लेक्सिटी भनेको it cannot handle iteration high detail shape। यसमा के हुन्छ भने हाई डिटेल सेपहरू इफेक्टिभहरू हुन्छ। यसमा नेभर टेक्नोलोजी, यसमा टेक्नोलोजीहरू हुँदैनन्। यसमा लिमिटेड हामीले इम्प्लोइहरू युज गरेका हुन्छ, ह्यान्ड हेल्डले गर्दछ, इफेक्टिभ सेपहरू हुन्छ, त्यो कुरा हो। त्यसपछि लेबर इन्टेन्सिभ भन्छ। लेबर इन्टेन्सिभ भनेको जसमा हामीलाई मोर म्यानुअल इन्टेन्सिभ अपरेटरहरू हुन्छ, स्किलहरू हुन्छ। हामीले पहिला जब काम गर्थ्यौँ भने त्यतिखेर के हुन्थ्यो भने जब मेसिनहरू थिएन भने मान्छेहरूले के गर्थ्यो भने मान्छेले सबै महिलाहरू सबै पुरुषहरू एकअर्कामा काम गर्नुहुन्थ्यो। तर यही एउटा थियो कि मतलब अरूमा काम गर्दाखेरि अरूले तलब त्यति पैसाको त्यो थिएन, त्यस मतलब पैसा थिएन त्यस्तो हाम्रो देशमा। त्यसैले अलिकति पैसा नभएको कारणले मान्छेहरू विदेशतिर पहिला पहिला जान्थ्यो। तर यो कुरा हो। तर त्यो के हो भने अहिलेको म्यानुअलमा मेसिनहरू आइसकेपछि हामीले स्किलहरू गाउँघरमा मान्छेहरू अल्छी हुन जान्थ्यो, सहर बजारमा पनि मान्छे अल्छी हुन जान्छ। तर मसिनले गर्दा किनकि अब मान्छे अल्छी भएपछि मान्छेले काम गर्न छोड्यो भने मान्छे बिरामीहरू पर्छन्, त्यो तर पहिला मान्छेहरूको धेरै उमेर थियो, धेरै समयसम्म बाँच्नुहुन्थ्यो। कारण थियो कि उहाँहरूले आफ्नो खेतमा राम्रोसँग काम गर्थ्यो, धेरै समय लगाएर काम गर्नुहुन्थ्यो, 15-15 घन्टा गर्नुहुन्थ्यो, 10-10 घन्टा गर्नुहुन्थ्यो आफ्नै घरमा आफ्नै खेतमा। त्यसैले भनेको त्यो अनुसारले काम गर्दाखेरि उनीहरूको शरीर बलियो हुन्थ्यो। त्यसपछि के हुन्छ भने साइज रेस्ट्रिक्सन भनेको छ। साइज रेस्ट्रिक्सन भनेको के हो भने एउटा लिमिटेड साइजमा हामीले वर्क पिसेसहरूलाई एकुरेट तरिकाले, एकोमोडेट तरिकाले हामीले त्यसलाई के हुन्छ भने सिम्प्लिफाइज गर्न सक्छौँ। त्यो लिमिट समयमा हामीले हेरौँ, एउटा इक्जाम्पल छ यसको साइज रेस्ट्रिक्सनको। अब तपाईँलाई के भन्छ भने आलुलाई हामीले आलुको तरुवा खाएको छौँ। तरुवा भनेको अब सबैभन्दा पहिला आलुलाई मुसेर चटनी खाएको छौँ। त हामीले एउटा साइजमा हुन्छ नि आलुलाई मुसेर चटनी खाएका छौँ। जस्तै टमाटरलाई खुर्सानीलाई काटेर, हरियो खुर्सानीलाई काटेर हामीले के हुन्छ भने एउटा सेपमा काटेर तरकारी बनाएका छौँ, तरकारीमा हालेका छौँ। त्यस्तो पनि हुन्छ कि त्यो तरिकाले एउटा साइज रेस्ट्रिक्सन भनेको त्यस्तो तरिका हामी बुझ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो के छ भने अब लेथ मेसिनको के छ भने एडभान्टेज र डिसएडभान्टेज छ। लेथ मेसिनको एडभान्टेज र डिसएडभान्टेजमा सबैभन्दा पहिला लेथ मेसिनको के छ भने एडभान्टेजमा जाउँ। लेथ मेसिनको एडभान्टेज के छ भने the advantage of lathe machine भन्छ भने त्यसमा भर्साटिलिटी हुन्छ। त्यसमा पनि भेरियस त भर्साटिलिटी भनेको भेरियस कुराहरू युज हुन्छ, भेरियस मेसिनहरू जसमा मेटल हुन्छ, प्लास्टिक र वुड युज हुन्छ। त्यस्तै हामीले त्यसमा पनि सेपरमा पनि त्यसमा पनि युज भएको थियो। त्यसपछि के छ भने यसमा प्रिसिजन भनेको छ। प्रिसिजन भनेको के छ भने हामीलाई provide high accuracy in turning, threading र सेपिङ हुन्छ। अब तपाईँलाई कस्तो सेप चाहिएको छ, तपाईँलाई कस्तो टर्निङ चाहिएको छ, तपाईँलाई कस्तो थ्रेडिङ चाहिएको छ, त्यो कुराहरू छ। त्यसपछि सर्फेस फिनिसिङ, अब तपाईँलाई सर्फेस फ्ल्याट छ कि स्मुथ छ कि त्यस्तो कुराहरू, हाई क्वालिटीको सर्फेसहरू छ कि फिनिस गर्ने त्यस्तो सर्फेस फिनिसिङ हुन्छ। त्यसपछि कम्प्लेक्स अपरेसन हुन्छ। कम्प्लेक्स अपरेसनमा के छ भने जसमा हामीले क्यापेबल गर्छौँ, पर्फर्मिङ गर्छौँ कम्प्लेक्स, जस्तै ड्रिलिङ मेसिनले फेसिङ गर्छौँ। जस्तै ड्रिलिङ मेसिनहरू तपाईँले हेर्नुभएको होला, कसरी हेर्नु तपाईँले गाउँघरमा त्यो गाउँघरमा जता पनि कुनै फ्याक्ट्रीहरूमा जानुभएको होला, घरमा हाम्रै घरमा काठको मिस्त्री आएको छ भने जब हाम्रो घरको त्यो के भन्छ ह्यान्डल लगाउँछ नि, जब जुन मतलब ढोकामा हुन्छ नि, जुन ढोकालाई लक गर्छ, जहाँ जुन ठाउँमा ताला हान्छौँ त्यो ताला हान्ने ठाउँमा त्यो सामान छ नि लक, अनि त्यो दुलोमा जब पसाउँछौँ त्यो दुलो जो गरेको हुन्छ त्यो केले गरेको हुन्छ, त्यो ड्रिल मेसिनहरूले गरेको हुन्छ। त्यो ड्रिल मेसिन भयो, फेसिङ, त्यसपछि बोरिङ भयो, जस्तो कुराहरू भयो। त्यसपछि अटोमेसन भनेको it can be automated for mass production. अब मासको आधारमा त्यो के भन्छ भने प्रोडक्सन गर्छ अटोमेटेडहरू। अटोमेसन भनेको त्यो कुरा हो। देखिएन? देख्नुभयो नि? सुनेको कुरा देख्नुपर्छ, रिपिट गर्नु होला, ठिक छ। मैले त्यही कुरा भनेको चाहिँ भ्यारिसिलिटी, प्रिसिसन, सर्फेस, ठिक छ। अब डिसएडभान्टेजको कुरा हो। डिसएडभान्टेज अफ लेथ मेसिन भनेको छ त्यसमा एउटा के छ भने लिमिटेड टु रोटेसनल वर्कर। अब एउटा लिमिटेड टु रोटेसनल वर्करमा के छ भने यसमा एउटा बेस्ट सुइटेड फर वर्कर पिसेसमा हामीले रोटेट गर्छौँ। यदि नो आइडिया छ भने एउटा रेगुलर सेप आइटम हुँदैन भनेर पनि भन्न सकिन्छ। इरेगुलर सेप हुन्छ। तपाईँले हेरौँ, अब तपाईँले सबभन्दा पहिला एउटा मैले इक्जाम्पल तपाईँलाई क्रिएट गरिदिन्छु। के इक्जाम्पल गर्छौँ भने तपाईँले सिमेन्ट लिएर जानुहुन्छ, के हुन्छ भने घरमा प्लास्टर गर्नको लागि तपाईँले भन्छ एउटा मलाई के गरिदिनु भने घरमा एउटा के गर्नु भने सबैभन्दा पहिला एउटा दुलो छ नि, त्यो अब इँटाहरूको दुलो हुन्छ, घर नयाँ नयाँ घर बनाउनुहुन्छ भने त्यहाँ इँटाको दुलो हुन्छ। त्यो दुलोमा तपाईँले त्यो दुलोमा के हुन्छ भने त्यो दुलोमा नि मलाई एउटा सेप बनाइदिनु, भित्रबाट क्लोज हुन्छ र बाहिरबाट क्लोज हुन्छ र भित्रबाट मलाई त्यसमा केही एउटा राम्रो कुराहरू टाल्नको लागि त्यो सेप छोडेर एउटा मतलब भगवान् राख्नुको लागि त्यो मण्डप जस्तो बनाइदिनु भनेर भन्छ कि बनाइदिनु भनेर भन्छ कि। तर त्यो कुराको लागि बनाइदिएपछि त्यो कुराको लागि हामीलाई सजिलो हुन्छ भनेर कुनै कुरा राख्नको लागि बनाइदिनु, त्यो झ्यालमा बुट्टाहरू काटिदिनु भनेर भन्छ। त्यो मान्छेले काट्दाखेरि त्यो मान्छेले एक्सपिरियन्स हुँदैन, त्यो मान्छेले के गर्छ भने नराम्रो तरिकाले काटिदिन्छ, काटेपछि त्यो मिल्दैन, त्यो सेप थाहा हुँदैन। त्यो तरिकाहरू हो कि त्यो तरिकाले मान्छेलाई सहज हुँदैन, त्यो तरिकाले मान्छेलाई गलतफहमीमा अब मतलब मान्छेले भन्छन् कि तपाईँलाई आउँदैनन् भनेर, त्यो आउँदैनन् भनेर आउँछ, सबलाई सब कुरो आउँछ, तर उसलाई एक्सपिरियन्स हुँदैन, त्यति कुरा हो। त्यसपछि टुल वेयर भन्छ। अब टुल वेयर भनेको कस्तो हो भने टुल वेयर भनेको over time needed frequency replace our shaping. अब के हुन्छ भने हामीले फ्रिक्वेन्सीलाई रिप्लेसमेन्ट गरेर हामीले के हुन्छ भने सार्पिङ हुन्छ। जस्तै अब तपाईँले निडेड फ्रिक्वेन्सी रिप्लेसमेन्ट हुन्छ, अब फ्रिक्वेन्सी हामीले चाहिएको छ, सार्पिङ हुन्छ भनेको तिखो बनाउने तरिका हुन्छ। ओभर टाइमसम्म गऱ्यो भने त्यो भनेको टुल बेर हुन्छ, त्यो भनेको टुल बेरभित्र पर्छ। त्यो कुरा क्वालिटी इनिसियलाइज कस्ट भनेको, क्वालिटी इनिसियलाइज कस्ट भनेको अब क्वालिटी तपाईँले के हुन्छ भने क्वालिटी जस्तो लिनुहुन्छ भने त्यस्तो तपाईँको लागि महँगो पर्छ अहिलेको युगमा। सबैभन्दा पहिला हेरौँ, गाउँघरमा के थियो भने पहिला सबैभन्दा पहिला गाउँघरमा 10 वर्ष पहिला, 15 वर्ष पहिला मान्छेले मसिन नआएपछि त्यतिखेर के गरेको थियो भने उहाँहरूले काम गर्नुहुन्थ्यो खेतहरूमा। त धानहरू लिँदा उहाँहरूले 10 केजी, 7 केजी, 5 केजी जतिमा काम गर्नुहुन्थ्यो। आफ्नो घरमा कति हुन्थ्यो भने 2 महिना 3 महिना काम गर्नुहुन्थ्यो भने आफ्नो 6 महिनाको लागि, मतलब आफ्नो पेटमा 6 महिनाको लागि कमाउनुहुन्थ्यो। 6 महिनासम्म खाँदा मलाई अब काम गर्नु पर्दैन भनेर 2 दिन पर्थ्यो भनेको नि, 2 महिना काम गर्नुहुन्थ्यो भने 5 केजी कमाउनुहुन्थ्यो, त्यति हो। त्यसमा अलिकति त्यो। तर अहिले त्यही कुरा मेसिनमा आयो भने मेसिनले 1000 रुपियाँ लिन्छ, छिटो काम गर्छ, 1000 रुपियाँ लिन्छ, छिटो काम गर्छ, 5000 लिन्छ, छिटो काम गर्छ। तर उहाँहरूले सस्तोमा लिनुहुन्थ्यो, धेरै समय लगाउनुहुन्थ्यो, त्यस्तो थियो। त्योमा यस्तो हुन्छ कि तपाईँले छिटो गर्नुहुन्छ, क्वालिटी राम्रो लिनुहुन्छ भने तपाईँलाई के हुन्छ भने महँगो पर्छ। तपाईँले क्वालिटी लो लिनुहुन्छ भने, समय धेरै लगाउनुहुन्छ भने तपाईँलाई पैसा थोर लाग्छ भनेर त्यो बुझ्नु पर्यो। त्यसपछि के छ भने स्पेस कन्जम्सन भनेको छ। त्यसमा के छ भने हामीले कन्सिडरेबल स्पेस सेटअप अपरेसनहरू हुन्छन्। त्यो सेटअप अपरेसनमा हामीले स्पेस कन्जम्सन हुन्छ, त्यो हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सेटअप एन्ड अपरेसन हुन्छ। त्यसपछि स्किल रिक्वायरमेन्ट्स हुन्छ। Operating a lathe machine effective requires skill labour and training हुन्छ। के हुन्छ भने स्किल लेबर एन्ड ट्रेनिङ हुन्छ भनेर बुझ्नु पर्यो। स्किल रिक्वायरमेन्ट भनेको सबैलाई थाहै छ, कसैलाई थाहा छैन त्यस्तो कुरा त छैन। स्किल रिक्वायरमेन्ट भनेको सबैभन्दा पहिला बुझ्नु पऱ्यो भने तपाईँले अब पढ्नुहुन्छ भने तपाईँले कसैले सोध्यो बाबु कति क्लासमा पढ्नुहुन्छ भने तपाईँले भन्नुहुन्छ भने म 10 क्लास 9 10सम्मको एक्सपिरियन्स छ, मैले 9 10सम्म पढ्दैछु भनेर। 8 क्लाससम्म कसैले सोध्छ तिमी बाबु कति क्लाससम्म पढाउन सक्छौ, 10 क्लासमा पढ्ने बच्चालाई सोध्छ बाबु तिमी कति क्लासमा पढ्दैछौ भनेर साथीले सोद्धाखेरि उहाँले भन्नुहुन्छ म 6सम्म पढाउन सक्छु, 7सम्म पढाउन सक्छु। कोही यस्तो इन्टेलिजेन्ट पनि हुन्छ, म भन्छ म 10सम्म पढाउन सक्छु, त त्यस्तो पनि हुन्छ। त त्यो खुसीको खबर हो, ऊ आफ्नोमा डिपेन्ड पर्छ, त्यसैले गर्दा त्यतिको फरक हो। ल हस् साथीहरू, thank you. अब यो सको, अब तपाईँलाई म फेरि अर्को भिडियोमा अर्को कुराको लागि तपाईँले कमेन्ट गर्नुहुन्छ, त्यही कुरा फेरि म लिएर आउँला। हस्, धन्यवाद। सन्चै हुनुहोस्, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नुहोला, राम्रोसँग गर्नुहोला। भोलि पर्सि तपाईँलाई केही समस्या नहोस् र राम्रोसँग पढेर तपाईँले इक्जाम पास गर्नुहोला। यसरी नै एसाइनमेन्ट हुन्छ। यही कुरा हो, मैले एक्सप्लेन पनि गरिदिएँ। तपाईँले जहाँ समस्या हुन्छ हेर्नुपर्ने भएको होला, त्यो हेरेर तपाईँहरूले राम्रोसँग पढेर राम्रोसँग जानुहोला, त्यसैले तपाईँहरूलाई राम्रो हुन्छ भनेर बुझ्नु।